थियो अनि टाइम त्यस्तो भन्ने होइन, रोकेको भन्ने कुरा होइन। उच्च स्तरीय भ्रमणहरूको बारेमा अहिले अब राष्ट्र प्रमुख सरकार प्रमुख भन्दिनँ, उच्च स्तरीय भ्रमण भनेको छु। त्यो चाहिँ अब समय आएपछि यहाँलाई जानकारी हुन्छ। अहिले नै चाँडोभन्दा चाँडो भन्दा पनि अब त्यसलाई एउटा खास समयमा हामीहरू यहाँलाई फेरि जानकारी गराउँछौँ नै। अब नाकाको बारेमा निश्चय नै हामीले धेरै पहल गरेका छौँ। सायदै योभन्दा अगाडिका मलाई लाग्दैन परराष्ट्र मन्त्रीजीले गर्नुभयो होला, तर चाहिँ एक्सलेन्सी चिनका परराष्ट्र मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीसँग एक घन्टा लामो टेलिफोन वार्तामा पनि हामीहरूले यो कुरा चाहिँ हामीले माग गरेका थियौँ। र साथसाथै यहाँ चाहिँ महामहिम राजदूतसँग पनि यहाँ मौकामा भेट्न आउँदाखेरि र हाम्रो चाहिँ महाशाखाको प्रमुख र चाहिँ राजदूतावासका कर्मचारीहरू र चाहिँ साथसाथै अब चिनबाट आउने कहिलेकाहीँ डेलिगेसनहरूमा पनि हामीले कुरा उठाएका छौँ। र तपाईँले भने जस्तै यो कोभिडकै कारणबाट हो भन्ने छ। तथापि हामीलाई आर्थिक रूपमा अलिक अप्ठ्यारो परिरहेको छ। हामीले खरबौँको चाहिँ आयात गरिरहेका छौँ। हामी कहाँबाट चाहिँ निर्यात करिब करिब ठप्प जस्तो छ। र यो नाका खोल्न हाम्रो उच्च प्राथमिकता छ र हामी अत्यन्त घनिष्ठ सम्बन्ध छ हाम्रो मित्र राष्ट्र चिनसँग, सुमधुर सम्बन्ध छ र मलाई लाग्छ यसमा अन्य कुनै कारण छैन। र अब कोभिड क्रमिक रूपमा कम हुँदै जाँदाखेरि मलाई लाग्छ मित्र राष्ट्र चिनबाट यो चाहिँ हाम्रो जुन अनुरोध छ र आवश्यकता वास्तवमा व्यापार दुवैको लागि हो। व्यापार एक पक्ष भन्दा पनि दुई पक्ष भयो भने व्यापार हुन्छ भन्दाखेरि अब निश्चय नै नाकाहरू खोल्नको लागि चाँडोभन्दा चाँडो पहल होला र मलाई लाग्छ हामी प्रयासरत छौँ यसको लागि। त्यो मात्रै नभएर विद्यार्थीहरू फर्काउने क्रममा पनि त्यो पनि हाम्रो प्रयास छ। लगायत अन्य विषयहरू जुन छन्, हामी अत्यन्त राम्रो घनिष्ठ मित्र सुमधुर सम्बन्ध भएको मित्र भएको हुनाले हामी सबै कुराहरू संवाद र वार्ताबाट समाधान गर्नलाई लागि परेका छौँ।